नमस्ते। कार्यक्रम जनतासँग जनप्रतिनिधि। सङ्घीयताका 5 वर्ष कस्तो रह्यो? 20 वर्ष लामो समयसम्म कर्मचारीद्वारा सञ्चालित नेपालमा सङ्घीय संरचनापछि निर्वाचित जनप्रतिनिधि आउनुभयो। सङ्घीय संरचना अनुसारको पहिलाको गाविसहरूपछि स्थानीय तह भयो र स्थानीय तहलाई स्थानीय तहको सरकार अर्थात् सिंहदरबार पनि भनियो। सङ्घीयताका 5 वर्ष कस्ता रहे? सिकाई, भोगाई, गराई र देखाई के रहे? यो कार्यक्रम एक आपसमा आक्षेप लगाउने भन्दा पनि खास गरी यो 5 वर्ष पहिलो आवधिक निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको भूमिका कस्तो रह्यो, उहाँहरूले के गर्नुभयो, के सिक्नुभयो, भोगाई कस्ता रहे र यसमा जनभावना कस्तो रह्यो, यही विषयमा छलफल गर्नेछौँ। यो ताप्लेजुङका दुईवटा एफएम रेडियोहरूबाट प्रत्येक बेलुका 6:30 बजेदेखि प्रसारण हुँदैछ भने यो ताप्लेजुङ जिल्लाभरिकै वडाहरूमा यो कार्यक्रम हामी रेकर्ड गरिरहेका छौँ। यसलाई भिडियो मार्फत पनि हामी सार्वजनिक गर्नेछौँ। आज हामी ताप्लेजुङको फुङलिङ नगरपालिका वार्ड नम्बर 5 मा यो कार्यक्रम तयार गरिरहेका छौँ। वार्ड नम्बर 5 का वडा अध्यक्ष भीमादेवी ओझा, वार्ड नम्बर 5 का वडा सदस्य सुरेश सिंहक, वार्ड नम्बर 5 का वडा सदस्य दिलु श्रेष्ठ र वार्ड नम्बर 5 का वडा सदस्य प्रेम विक आजको कार्यक्रममा सहभागी हुनुहुन्छ। एकजना वडा सदस्य मनकुमारी नेपाली भने आज कारणवश यो कार्यक्रममा सहभागी हुन सक्नुभएको छैन। म सबैभन्दा पहिला वडा अध्यक्ष भीमादेवी ओझाबाट यो कार्यक्रम सुरु गर्दैछु र यो कार्यक्रम हाम्रो ठिक 1 घन्टामा सकिनेछ। अध्यक्षज्यू, सङ्घीयतापछिको पहिलो 5 वर्षमा अब कार्यकाल सकिनै लाग्दा तपाईँका लागि यो 5 वर्ष कस्तो भयो? सिकाई, भोगाई र गराई कस्तो रह्यो यो 5 वर्ष?
धन्यवाद आनन्द भाइ। सङ्घीयता लागू भएपछि हामीलाई यो जुन 5 वर्षको कार्यकाल हामीलाई चाहिँ यो एउटा अध्यक्ष पदमा बस्ने अवसर चाहिँ 5 नम्बर वासीले हामीलाई अवसर प्रदान गरिदिनु भयो। त्यो अवसरमा चाहिँ हामीले 5 वर्षसम्म कार्यक्रम गरिराख्दा, कार्य सम्पादन गरिराख्दाखेरि मेरो आफ्नो अनुभव स्वभावैले यो चाहिँ एउटा हामी जनप्रतिनिधि फर्स्टचोटि जनप्रतिनिधि आयौँ। आउने क्रममा 5 वर्षसम्म हामीले कार्यक्रम गरिराख्दाखेरि, हाम्रो कार्यालय सम्पादन गरिराख्दाखेरि हामीलाई केही कठिनाइहरू, अब सिकाइ चाहिँ अलिकति केही न केही कठिनाइ नै भयो होइन। त्यसको बावजुद पनि हामीले, मलाई लाग्छ हामीले 5 वर्षको अन्तरालमा हरेक 5 नम्बरवासीलाई एउटा सन्तोषजनक हुने गरी नै काम गरे जस्तो मलाई महसुस, आफ्नो महसुस त्यस्तो छ होइन। अब त्यो चाहिँ
तपाईँ वडा अध्यक्ष निर्वाचित हुँदै गर्दा महिला वडा अध्यक्ष पनि सङ्घीयता यस्तो होला, सङ्घीयता पछाडिको यति धेरै अधिकार प्राप्त होलान्, वडाले यति धेरै कामहरू गर्नु पर्ला जस्तो लागेको थियो कि थिएन?
त्यो चाहिँ आनन्द भाइले ठ्याक्कै मलाई एकदमै मेरो मन छुने गरी क्वेसन गर्नुभयो। त्यो चाहिँ मलाई अलिक थिएन, यति धेरै अधिकार प्राप्त होला होइन र यो सङ्घीयता यस्तो होला भन्ने चाहिँ अलिक थिएन, तर त्यो हामीले सोचेभन्दा अलिक बढी नै भयो जस्तो मलाई महसुस छ आनन्द भाइ। त्यो चाहिँ अधिकार चाहिँ धेरै नै पाइयो होइन।
अधिकार चाहिँ धेरै भयो,
अब त्यो अधिकारलाई कति सदुपयोग गऱ्यौँ, जनतालाई हामीले कति गर्न सक्यौँ भन्ने कुरा रहेछ। त्यसमा चाहिँ
एकजना महिलाले महिला भएको नाताले काम गर्नलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ? जेन्डरको हिसाबले पनि हाम्रो हेराइ अलिक फरक खालको छ नि, त्यो अनुभव कतिको गर्नुभयो?
हजुर, त्यो चाहिँ त्यो बारेमा चाहिँ जुन हामीलाई यो महिला र पुरुषको जुन विभेद छ नि, त्यो विभेदको बावजुद तर मलाई चाहिँ अहिले 5 नम्बरमा वार्ड अध्यक्ष भएर एउटा कार्यकारी पद लिएर बसिराख्दाखेरि, कार्य सम्पादन गरिराख्दाखेरि मलाई चाहिँ त्यो खालको महसुस भएन आनन्द भाइ। किन भन्दा त्यो चाहिँ मलाई कुनै पनि महसुस भएन।
त्यो चाहिँ यहाँ सहभागीहरूबाट पनि देखिन्छ होइन, एउटा समाजमा प्रतिष्ठित व्यक्तिहरू नै यो तपाईँको कार्यक्रममा पनि सहभागी भइदिनु भएको छ, त्यसले पनि देखिन्छ। सुरेश सर, तपाईँ वडा सदस्य पनि एउटा राजनीतिक दलको जिम्मेवार पदमा पनि हुनुहुन्छ, राजनीतिक पाटो त छुट्टै भइहाल्यो। यो 5 वर्षको तपाईँको भोगाई, गराई र सिकाइ चाहिँ कस्तो रह्यो?
धन्यवाद आनन्दजी। सर्वप्रथम त जब हामी 2074 असार 19 गते हामीलाई स्थानीय जनप्रतिनिधिमा 5 नम्बरमा जब हामी इलेक्टेड भएर आयौँ, आउँदै गर्दाखेरि जुन हामीले जनप्रतिनिधिले गर्नुपर्ने कामहरू त हामीले यो वडा नम्बर 5 मा राम्रै गरे जस्तो लाग्छ। तर जुन हामीले यो भोगाई चाहिँ एउटा एक किसिमको नियमावलीमा जाँदाखेरि हामीले चुस्त दुरुस्त हेर्दाखेरि हाम्रो हक अधिकारका कुराहरू अघि तपाईँले अध्यक्षज्यूलाई सोध्नुभयो, हक अधिकारको कुराहरू गर्दाखेरि वडाले गर्ने काम र कर्तव्यहरू चाहिँ नियमावलीमा हेर्दाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि हामीलाई पञ्जीकरणको मात्रै अधिकार दिइयो। यो अधिकारमा चाहिँ अलिकति नगरले हस्तक्षेप गरेको जस्तो मलाई महसुस भयो र हरेक कुराहरू जनताले हामीसँग कुनै त्यो यत्रो हाम्रो राज्यले हामीलाई लिएको ट्याक्स हामीले कहाँ कुन फन्डमा कलेक्ट भयो, कति भयो, यो कुराहरू चाहिँ हामीलाई एक्ज्याक्टली दिनु भएन। हामीले 4 वर्षको अराउन्डमा हामीले काम गर्दै गर्दाखेरि 5 वर्षको अराउन्डमा काम गर्दा गर्दा 4वटा बजेट, 4 सालको बजेट हामीले गऱ्यौँ। त्यतिखेर गर्दाखेरि 1,19,50,000को हामीले काम गऱ्यौँ पूर्वाधारमा लक्षितमा
यो 5 वर्षमा
अनि लक्षितमा हामीले अराउन्ड त्यस्तै 1 करोड जस्तोको काम गऱ्यौँ। र यो काम गर्दै गर्दाखेरि जुन हामीले काम गर्दै जाँदाखेरि यो जुन हामीले वडा नम्बर 5 मा म्याक्सिमम् हामीले खोल्ची नियन्त्रण, यो अव्यवस्थित खोल्ची नियन्त्रणहरूको काम गऱ्यौँ। र दोस्रो हामीले लथालिङ्ग रहेको 5 नम्बरको एउटा बाटोको काम गऱ्यौँ र त्यस पछाडि हामीले भवनहरूको पनि काम गऱ्यौँ। र जहाँसम्म लाग्छ यहाँ उपस्थित सम्पूर्ण हुनुहुन्छ, हामीले यो टिममा हामीले 5 नम्बरको टिममा रहँदाखेरि हामीले कुनै पनि त्यस्तो अवरोध आएन। हामीले सजिलैसँग हामीले 5 वर्ष चाहिँ यो हामी 5 जनाको टिमले राम्रैसँग काम गरेको अनुभव भयो मलाई।
समन्वयात्मक ढङ्गले।
ज्यू।
दिलु दिदी, तपाईँको चाहिँ भोगाई कस्तो भयो? 5 वर्षसम्म भोगाई सिकाइ के रह्यो 5 वर्ष?
हामी त वार्ड सदस्य हो होइन, वार्ड सदस्यमा जे होस् जनताहरूले मन जितेर उहाँहरूले हामीलाई ठाउँमा पुर्याउनु भयो। पुर्याएपछि जानी नजानी पहिले एक वर्ष त हाम्रो त्यत्तिकै नै बित्यो भन्दा नि हुन्छ, सिक्दै। अनि त्यसपछि पछाडि अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, सुरेश भाइले पनि भन्नुभयो, हामीले जे भए पनि जानी नजानी भए पनि हाम्रो कार्यकालमा राम्रै काम गरेको जस्तो लाग्छ। हामीले सबैलाई सम्मान गरेको छौँ, ज्येष्ठ नागरिकदेखि लिएर एकल महिला अनि महिलाहरूलाई आय आर्जनको लागि सिप विकास तालिमहरू पनि हामीले गराएको छौँ। र हामीले जति भएको दिमागले भ्याएकोसम्म र हामीले सोधी खोजी गरी हामी मिटिङ बसीवरी पास गरेर पनि हामीले उहाँहरूलाई नराम्रो चाहिँ काम गरेको छैन जस्तो लाग्छ आनन्द भाइ।
नराम्रो चाहिँ केही गर्नु भएन?
अब नराम्रो उहाँहरूले कतिको मूल्याङ्कन गर्नुभएको छ जनताले नै गर्नुपर्ने हो। अब हामीले चाहिँ भरिसके राम्रै गरेको जस्तो लाग्छ।
यो 5 वर्ष सकिँदै गर्दा यो यो काम चाहिँ गर्नुपर्ने थियो, यो चाहिँ बाँकी रह्यो, मेरो कालमा हुनुपर्ने बाँकी रह्यो भन्ने केही भयो कि भएन?
त्यो त कति त हुन्छ नै, अब कति गरौँला भन्दा भन्दै पनि टाइमले हामीले गर्नु अझै पनि छ, धेरै नै छ।
यो 5 वर्षको अवधिमा तपाईँले मेयर उपमेयरलाई भेटेर मेरो वडामा यो यो चाहियो भनेर आफ्नै तरिकाले कुनै योजनाहरू लानुभयो कि लानु भएन, लान सक्नुभयो कि सक्नु भएन?
मैले आफै निज सदस्यले चाहिँ लानु सकिनँ, जे होस् हामी सामूहिकमै गयौँ, हाम्रो अध्यक्षसहित बसेर सबैजनाले नै पास गरेर हामीले वार्डमै मात्रै छलफल गरेर जान्थ्यौँ।
वडामा छलफल गरेर। सुरेश सर, तपाईँ आफैले मेयरलाई उपमेयरलाई भेटेर चाहिँ यस्तो यस्तो योजना मेरो वडामा चाहिएको छ भनेर वडाभन्दा बाहिरको त्यस्तो लबिङ गर्ने त्यस्तो काम यो 5 वर्षमा भयो कि भएन, गर्नुभयो कि गर्नु भएन?
यसमा चाहिँ मैले गरेँ भन्दाखेरि म एउटा आफै खेलकुदको एउटा खेलाडीको हैसियतले पनि मैले खेलकुद विभागमा अलिकति खेलकुदमा मैले काम गरेँ र अन्य आफ्नो वडामा भनेको त धेरै कुराहरू हामी योजनादेखि बाहिर हामीलाई त्यस्तो कुनै पनि एउटा लक्षित रूपमा चाहिँ छुट्याएर हामीलाई कुनै पनि योजनाहरू चाहिँ हामीलाई त्यो अधिवेशन जुन महाधिवेशन अधिवेशनमा चाहिँ हामीलाई हुँदै अधिवेशनमा त्यस्तोहरूमा चाहिँ हामीलाई त्यति साह्रो छुट्याएको थिएन, किनभने यो हाम्रो सानो पनि वडा र हाम्रो धेरै विकास भएको वडाले गर्दाखेरि पनि उहाँहरूले यस वडालाई चाहिँ अरू वडाभन्दा हेर्ने जुन आँखा चाहिँ उहाँहरूले दिने योजनाहरू चाहिँ अरू वडाभन्दा कमै नै थियो।
प्रेम सर, तपाईँको 5 वर्ष चाहिँ कसरी बित्यो? वडा सदस्य भएपछिको 5 वर्ष के गर्छु भन्ने लागेको थियो, के भएर बित्यो?
धन्यवाद। र अहिलेसम्मको मेरो यो 4 वर्ष चान्चुन 5 वर्षको अन्तरालमा मैले भोगिरहेको अवस्था, हामीले गरिरहेको क्रियाकलाप, हामीले गरिरहेका योजनाका गतिविधिहरूको विषयमा सबै सकारात्मक नै रहेको जस्तो मलाई लाग्दछ। तर के हो त भन्दाखेरि यो सङ्घीयता जन्मिएको भर्खर तपाईँको 5-7 वर्ष हुँदैछ, यो बाल्य अवस्थामै छ। यसका नीति नियमहरू, कार्यविधिहरू बनाउने क्रमहरू र अनुभवका क्रमहरू पनि अलिकति हामीले सिक्नलाई दुई अढाई वर्षको समय लाग्यो। त्यस पश्चात मात्रै हामीहरू अलिकति सक्षम गतिविधिहरू, योजनाका क्रियाकलापहरूलाई नीति नियम बनाउने क्रममा अलिकति अगाडि बढ्न थाल्यौँ। यसै क्रममा अब हामीले यो 5 नम्बर वार्डको भिजनलाई हेर्ने हो भनेदेखि चान्चुन 20-22वटा त हामीले तपाईँ पैदल मार्गहरू निर्माण गरिसकेका छौँ। खोला खोल्सीहरूका तटबन्धनहरू पनि हामीहरूले आधा जो हामी थालनी गरेका छौँ, पुरा गर्न नसके पनि त्यसको केही थालनी गरिसकेका छौँ। र हामीहरूले सडकहरू पनि अहिले भएका तपाईँको कच्ची सडकहरूलाई पक्की गर्न नसके पनि हामीले तपाईँको सोलिङसम्म गरेर त्यसमा सहज रूपले यातायात सञ्चालन गर्न सक्ने अवस्थाको सिर्जना गरेका छौँ।
तपाईँ हाम्रो राज्य पुनर्संरचना पछाडि दलित समुदायलाई पनि माथि उठाउनुपर्छ, यो पिछडिएको वर्गलाई माथि उठाउनुपर्छ भनेर कोटा प्रणाली पनि लागू भयो।
आनन्दजी। हजुर,
आज मनकुमारी नेपाली दिदी हुनुहुन्न यो कार्यक्रममा। तपाईँ आफू पनि दलित समुदायको व्यक्ति हुनुभएको हुनाले आफ्नो समुदायका लागि चाहिँ वडाले के गर्यो?
अब त्यो क्लस्टरबाट म एउटा विजय भएर आएको त होइन, म एउटा समग्र रूपमा तपाईँको खुल्ला प्रतिस्पर्धाबाट निर्वाचित भएर आएको हुँ।
खुलाबाट निर्वाचित हुनुभयो, तथापि पनि आफ्नो समुदायका लागि
तथापि पनि म त्यो समुदायभित्रको रहेको उम्मेदवार भएको हुनाले गर्दाखेरि अब हामीहरूले यस वाडाका जुन दलित समुदायहरूको लागि पहिलो वर्ष हामीले आवासको कार्यक्रमहरूमा दुईवटा हामीहरूले विपन्न दलितहरूलाई आवासको घरको एउटा बसोबास गर्ने एउटा आवास निर्माण गरिदियौँ। दोस्रो वर्ष आय आर्जनमूलक कार्यक्रम भनेर कुखुराका चल्ला वितरण गऱ्यौँ है। तेस्रो वर्ष खानेपानीको लागि भनेर हामीहरूले त्यही तपाईँको लक्षित कार्यक्रमबाट खानेपानीका ट्याङ्कीहरू प्रत्येक घरमा खानेपानीका ट्याङ्कीहरू वितरण गरेका छौँ। 50 लिटर, 500 लिटरदेखि 250 लिटरसम्मको परिवार हेरेर वितरण गरेका छौँ। त्यस पछाडि तपाईँको अब यही आर्थिक वर्षमा कम्प्युटर तालिम र यो उद्घोषण तालिम भनेर दुईवटा कार्यक्रम राखेको छ। त्यो अहिले सम्पन्न हुन सकिरहेको अवस्था छैन। यसलाई पनि हामी तत्काल सम्पन्न गर्ने सोचमा छौँ। र
सदरमुकामभित्र हो यो त, सदरमुकामभित्र पनि त्यत्रो विपन्न वर्गहरू पनि हुनुहुन्छ कि यो चाहिँ गरिहालौँ भनेर हो?
अब होइन, यो यस्तो हो, यसमा सबै दलितहरू त सम्पन्नै सम्पन्नता नभएको पनि पाइन्छ, किनभने अब यो मास्लो क्षेत्रतिर भयो, तल्लै क्षेत्रमा पनि कुनै कुनै परिवारहरू विपन्नै अवस्थामा छन् अहिले पनि। अब सम्पन्न भनेको चाहिँ कस्तोलाई सम्पन्न भनेर भनिँदो रहेछ भन्ने कुरा चाहिँ राज्यले कस्तालाई सम्पन्न परिवार भनेर चाहिँ त्यो सम्पन्नताको क्याटेगोरीमा राखेको छ भन्ने कुरा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार होइन, र यी सबै कुराहरूबाट र आर्थिक अवस्थाबाट सम्पन्न भएका परिवारलाई चाहिँ सम्पन्नता, एउटा सम्पन्न परिवार भनेर चाहिँ त्यो सम्पन्नताको क्याटेगोरीमा राखिएको पाइन्छ। त्यो भएको हुनाले गर्दा त्यो तीन चिजहरूबाट अलिकति तल्लो स्तरमा, तीन चिजहरूबाट अलिकति कमजोर अवस्थामा रहेका परिवारलाई त विपन्नै भनेर चाहिँ हामीहरूले त्यो विपन्नताको क्याटेगोरी त्यो दृष्टिले हेर्ने गरिएको पाइन्छ।
हस् वडा अध्यक्षज्यू, वडा सदस्यहरूले 5 वर्षसम्म तपाईँसँगको समन्वयकारी भूमिका चाहिँ कतिको रह्यो? वडा सदस्यहरूसँग कति परामर्श भयो? आफूले एकल निर्णय कति गर्नुभयो? अनि त्यो एकल निर्णय र सामूहिक निर्णय बीचको अन्तर के हुँदो रहेछ?
आनन्द भाइ, यो कुरामा चाहिँ तपाईँले जुन मलाई क्वेसन गरिराख्दाखेरि चाहिँ हाम्रो अघि पनि हाम्रो सुरेश भाइले भन्नुभयो, हामीले 5 वर्ष 5जना हामी छौँ। अब यहाँ स्वभावैले हामीले राजनीति हिसाबले कुरा गर्दाखेरि पनि हामी 4जना नेकपा एमालेका छौँ, एकजना हाम्रो सुरेश भाइ काङ्ग्रेसको हुनुहुन्छ। तर हामी 5जनाले अब मेरो आफ्नो अनुभवमा हरेक कामहरू चाहिँ हामीले चाहिँ 5जना मिलेरै गऱ्यौँ। किन मिलेर गऱ्यौँ भने हामीलाई यहाँ के स्वार्थ छ? हाम्रो स्वार्थ भनेको त 5 नम्बरलाई कसरी विकासमा अगाडि बढाउनु, 5 नम्बरका जनतालाई कसरी सेवा सुविधा दिनु, होइन, यो 5 नम्बर जनताहरूलाई, 5 नम्बरवासीहरूलाई चाहिँ कसरी सम्पन्न बनाउनु, कसरी यो चाहिँ 5 नम्बरको विकास गर्नु भन्ने मात्रै स्वार्थ थियो। त्यो स्वार्थ भइसकेपछि हामीले के गर्यौँ भन्दा हरेक काम गर्दा हामीले सल्लाहले गऱ्यौँ। कुनै पनि मलाई सुरेश भाइ पनि यहीँ हुनुहुन्छ, कुनै पनि विपक्षी पार्टीबाट पनि उहाँले मलाई कुनै काममा पनि अवरोध गर्नु भएन।
त्यसको लागि पनि उहाँलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। कुनै पनि अलिअलि त हुन्छ, अब छिटफुट अलिअलि काम अब विकास गर्ने क्रममा त तल लाउने माथि लाउने, यहाँ लाउने त्यहाँ लाउने भन्ने कुरामा थोरै थोरै त विवाद हुन्छ, तर त्यसलाई त अनर्थ मान्नु पनि हुँदैन होइन। तर पनि हामीले समग्र रूपमा चाहिँ एकदमै हामीले 5 नम्बरको काम गर्दाखेरि सल्लाह बमोजिम काम गऱ्यौँ, हरेक काम गर्दा सल्लाहले गऱ्यौँ, योजना माग्दा पनि सल्लाहले माग्यौँ, योजना लाउँदा पनि सल्लाहले लायौँ र समग्रमा अरू बाँकी अब सामाजिक कामहरू पनि हामीले एकदमै सल्लाहले गऱ्यौँ। र अघि दलितको कुराहरू भाइले भनिराख्दा एउटा चाहिँ उहाँले छुटाउनु भयो, हामीले दलितको काम गरे मध्येमा मलाई लाग्छ उपलब्धि निस्केको काम भनेको हामीले एउटा यो एकदम गरिबलाई दुईवटा भाटीहरू वितरण गरेको थियौँ। त्यो वितरण गरिराख्दाखेरि त्यो भाटी चाहिँ एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थाका व्यक्तिलाई हामीले वितरण गऱ्यौँ। गर्दाखेरि उसले अहिले चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ त्यो भाटीद्वारा चाहिँ उसले अब जीविकोपार्जनहरू गरिरहेको अवस्था चाहिँ छ। हामीले एउटा उपलब्धि निकाल्ने कामहरूमा अब थुप्रै उपलब्धिका कुराहरू छन्, अब महिलाहरूको कुरा छ, स्वास्थ्य शिक्षाका कुराहरू छन्, विकासका कामहरूका कुरा छन् होइन।
हुन्छ
यस्तो काममा चाहिँ अब विकासकै कुरा गर्नु पर्दाखेरि त अब यो पूर्वाधारका कामहरूमा त हामीले गर्दै लाने रहेछ अनि भत्किँदै जाने रहेछन्, त्यसलाई फेरि मर्मत सम्भार गर्दै जानुपर्ने रहेछ। यो चाहिँ यसको चाहिँ नियमित प्रक्रिया रहेछ, यसलाई चाहिँ यसरी नै लाने रहेछ। तर अरू अब हामीले चाहिँ मेरो आफ्नो विचारमा चाहिँ अहिले हामीले जस्तो स्वास्थ्य शिक्षाको कुरा गरिराख्दाखेरि हाम्रो उपलब्धिमूलक हामीलाई मेरो 5 वर्षको हाम्रो कार्यकालमा उपलब्धिमूलक निकालेको एउटा कार्यक्रम स्वास्थ्यको क्षेत्रमा हामीले आधारभूत स्वास्थ्य चौकी चाहिँ हामीले चाहिँ यो 5 नम्बरको उकाली पानीमा जग्गा खरिद गर्ने चाहिँ नेपाल सरकारको नर्म्समा रहेनछ। हामीले त्यसमा पनि निकै चुनौतीका साथ जग्गा पनि हामीले नै व्यवस्था मिलाएर होइन, व्यवस्था मिलाएर सम्पूर्ण 5 नम्बरवासीको सहयोगमा होइन, सहयोगमा चाहिँ त्यो पैसा हामीले अलिकति कलेक्सन गरेर जग्गा पनि हामीले खरिद गरेर अहिले स्वास्थ्यको भवन चाहिँ हामीले बनाइसकेर पनि त्यहाँबाट चाहिँ सेवा प्रवाहहरू गरिरहेको अवस्था, त्यो एउटा उपलब्धिमूलक कार्यक्रम गरेका छौँ। त्यस्तै गरेर यो चाहिँ स्वास्थ्यको क्षेत्रमा रह्यो। अब शिक्षाको क्षेत्रमा पनि हामीले चाहिँ एउटा जम्मा जम्मी हाम्रो 5 नम्बरमा एउटा विद्यालय छ, त्यो विद्यालयमा चाहिँ हामीले चाहिँ एउटा मन्टेसरी कक्षा सञ्चालन गऱ्यौँ। अनि बालबालिकालाई अहिले दिवा खाजा नेपाल सरकारले चाहिँ दिवा खाजाको व्यवस्था गरिराख्दाखेरि चाहिँ त्यहाँका गरिब बालबच्चाले अब दिवा खाजाको त व्यवस्था गरौँ, तर अब त्यहाँ चाहिँ अब बच्चाहरूलाई एउटा पानी बोक्नेदेखि लिएर एउटा टिफिन क्यारीसम्म पनि नभएको अवस्था, खाजाहरू ल्याउने अवस्था पनि नभएका बालबालिकाहरू पनि हामीले देख्यौँ। त्यसको चाहिँ हामीले एउटा चाहिँ त्यसको व्यवस्थापनको लागि हामीले टिफिन क्यारी र एउटा पानी बोक्ने थर्मसको व्यवस्था गरिदियौँ। त्यसले पनि निकै राम्रै उपलब्धि पाएको यहाँ उहाँहरूले महसुस गर्नुभएको छ। त्यस्तै गर्दै महिलाको क्षेत्रमा थोरै अलिकति भाइसँग मैले समयले त्यस्तै गरेर अब महिलाको क्षेत्रमा थुप्रै तालिम गोष्ठीहरू हामीले गऱ्यौँ, तर त्यो तालिम गोष्ठीहरू मध्येको हामीले उपलब्धि निकाल्न सकेको चाहिँ अहिले एउटा तालिममा उद्योगमा यो एउटा गलाइचा तालिम हामीले गराएका थियौँ।
हुन्छ,
त्यो गलाइचा तालिमबाट चाहिँ अहिले धेरै महिलाहरूले चाहिँ ताप्लेजुङ जिल्लामै उत्पादन गरिरहेको अवस्था छ। त्यस्तै गरेर कम्प्युटर तालिमहरू थुप्रैवटा गरायौँ। त्यसमध्येमा मैले अलि एक्स्ट्रा खालको चाहिँ एउटा बुहारी कम्प्युटर तालिम भनेर एउटा शीर्षक राखेको थियौँ। त्यो तालिमबाट चाहिँ त्यहाँका बुहारीहरूले चाहिँ त्यसको निकै राम्रो सेवा पाएको अवस्था छ। उहाँहरूले हामीले बेसिक ट्रेनिङ उहाँहरूलाई गरायौँ, अहिले चाहिँ उहाँहरू चाहिँ ब्याचलर पढ्दै हुनुहुन्छ। त्यस्तै गरेर हामीले उद्घोषण तालिम गराएका थियौँ। उद्घोषण तालिमबाट पनि अहिले त्यहाँबाट चाहिँ हामीले एक दुई चारजना महिलाहरू चाहिँ हामीले के गर्दा भने उद्घोषण तालिमबाट चाहिँ हामीले उत्पादन गरेर चाहिँ अहिले हामीले एउटा कुनै पनि कार्यक्रम 5 नम्बरमा गरिराख्दाखेरि हामीले चाहिँ इन्क्वायरी गर्नका लागि अरू मान्छेहरू खोज्नु पर्दैन, त्यो चाहिँ आफै महिलाहरूले गर्न सक्नुहुन्छ।
अहिले आफैले गर्न सक्नुहुन्छ।
त्यस्तो खालको चाहिँ अहिले अब तत्काल अब हामीले एउटामा उपलब्धि निकाल्न सकिन्छ कि भनेर हामीले अहिले यहाँ के गर्दैछौँ, अहिलेको यो भर्खरै हालसाल कार्यक्रम गर्न लाग्दैछौँ। त्यो हामीले बजेटिङ अस्ति गरेको थियौँ, त्यो चाहिँ हामीले अब परियोजना प्रस्ताव पेसन तालिमहरूमा गराउने भनेर चाहिँ त्यो सुरु गर्न आँटिरहेका छौँ। त्यसले पनि केही पक्का पनि एउटा समूहमा होइन एउटा परियोजना पेस गरिराख्दाखेरि मान्छे खोज्नु पर्ने, 5000 तिर्नुपर्ने त्यो अवस्था नरहोस् भन्नका लागि त्यो कार्यक्रमहरू पनि हामीले यसरी चाहिँ चलाइराखेका छौँ।
हुन्छ, अहिले यसलाई थपौँला। हुन्छ, अब एकैछिन सहभागीहरूले यो 5 वर्षलाई कसरी लिनुभएको छ, कस्ता खालका जनप्रतिनिधिहरू आउनु पर्दो रहेछ र कस्ता जनप्रतिनिधिहरू आउनुभयो भने हामी सङ्घीयतालाई दर्बिलो बनाउन सक्दा रहेछौँ, यताबाट थोरै अलिकति सुनौँ न।
नमस्कार, म राज पौडेल लामगादे, फुङलिङ 5। राज्यको काम सबै एक यही पिरियडमै सक्नु भन्ने हुँदैन, सकिने हुँदैन। त्यो सबै कामहरू मूलत अब ठुल्ठुलो कामहरू भउँदैछ होइन, अरू कामहरू बिस्तारै कर्मगत हुँदै जानेछ, सबैले गर्दै जानुहुनेछ भनेर हामीले चाहिँ त्यस्तै अब गर्ने कामहरू सबैको सल्लाह अनुसारै हुँदैछ, जनताको सल्लाह अनुसारै अब हामीले जिताएर पठाएको दाईहरू हुनुहुन्छ होइन, अध्यक्षज्यूहरूले मिलाएरै गर्दै हुनुहुन्छ, अब पनि गर्नुहुनेछ रहेका कामहरू।
अब कस्तो खालको जनप्रतिनिधि आउनुपर्ने रहेछ? हामी त चुनावको मुखमा पनि छौँ। कस्तो खालको जनप्रतिनिधिहरू आउनुभयो भने चाहिँ हामी अझै समृद्धिको दिशामा अगाडि बढ्छौँ?
अब आउने जनप्रतिनिधिहरू त अब राज्यले जस्तो अवधारणा ल्याएको छ होइन, अब हुनुपर्ने कामहरू के के छ बाँकी, हुनुपर्ने कामहरूलाई चाहिँ त्यसलाई अझै तीव्रता दिएर जानुपर्ने खालको कामहरू गर्दै जानुपर्ने छ। अब आउनेहरूले चाहिँ रहेका कामहरू हिजो कुन कुन योजनाहरू रहेको छ, कुन कुन योजनाहरू गर्नु बाँकी छ, अधुरा योजनाहरू पुरा गर्नु छ, त्यो सबै गर्ने खालको जनप्रतिनिधि चाहिएको छ अहिले।
अधुरा योजनाहरूलाई पुरा गर्नु पर्यो। हस्, हुन्छ।
फुङलिङ नगरपालिका–५ को हकमा चाहिँ राजनीतिक हिसाबले नेकपा एमालेबाट 4 जना र काङ्ग्रेसबाट 1 जना प्रतिनिधि हुनुहुन्छ। यसमा चाहिँ विकास निर्माण गर्ने कुरामा चाहिँ उहाँहरूले राजनीतिलाई भन्दा पनि वार्डलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुभएको छ। विकास निर्माणको कुरा गर्दाखेरि हामीले ढुक्कका साथ भन्नै पर्ने पनि हुन्छ। वाडाको उकाली पानीदेखि ठुलो गाउँसम्म हाम्रो वार्डको क्षेत्र रहेको छ। यो क्षेत्रभित्र अहिले हामीले गर्वका साथ के भन्न सक्छौँ भने उकाली पानीदेखि ठुलो गाउँसम्म हिँड्दाखेरि पैदल यात्रा पनि हामी पक्की बाटै हिँड्न सक्छौँ। यो पहिलो उपलब्धि वार्डबाट भएको हो। यसका लागि म जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। र युवाहरूको विषयमा, बालबालिकाको विषयमा, वृद्धहरूको विषयमा भन्नुपर्दाखेरि सम्पूर्ण वृद्धहरूले यो वार्डबाट लगातार रूपमा सम्मान पाइरहनु भएको छ। युवाहरूले पनि खेलकुदमा राम्रै सहभागी जनाइरहनु भएको छ। जस्तो पहिलो मेयर कपको कुरा गर्दाखेरि पनि फुङलिङ नगरपालिका–५ ले नै मेयर कप भलिबल जितेको हो। यो पनि हाम्रो वार्डबाट प्रतिनिधिहरूले चाहिँ प्रत्यक्ष रूपमा सहयोग गरेकै कारण यो सम्भव भएको छ। र गर्नुपर्ने धेरै कामहरू बाँकी छ। अब उम्मेदवारहरूले पहिले आफूले राखेको घोषणापत्र अनुसार के कति काम गर्नुभएको छ त्यो उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ र हामी यहाँ 5 नम्बरवासीले पनि मूल्याङ्कन गरेकै छौँ। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म उहाँ प्रतिनिधिहरूले चाहिँ हामीसँग हरेक योजना ल्याउने कुरामा र योजना अगाडि बढाउने कुरामा चाहिँ प्रत्यक्ष छलफल गरेर हाम्रो सल्लाह अनुसारै गर्नुभएको हुनाले म चाहिँ यो प्रतिनिधिको 5 वर्ष कार्यकाल एकदम सफलै रहेको कुरामा मेरो लीलानाथ पौडेल।
तपाईँको नाम पनि भनिदिनुहोस् न। हस्, धन्यवाद।
हस्।
म लक्ष्मी लामगादे हो। अब अहिलेसम्म जुन पनि फुङलिङ वार्ड नम्बर 5मा हामीले चुनेर 5जना प्रतिनिधिहरू हामीले पठाएका छौँ र 5जना प्रतिनिधिमध्येमा उहाँहरूलाई हामीले अवश्य पनि उहाँहरूलाई जिताएर 5 नम्बर वार्डलाई चाहिँ उहाँहरूले अवश्य पनि उहाँ 5 नम्बर वार्डको विकास निर्माण कुराहरूमा चाहिँ राम्रो खालको चाहिँ एउटा योगदान पुर्याउनु हुनेछ भन्ने हामीले आशा राखेरै हामीले उहाँहरूलाई यो ठाउँमा जिताउने काम गरेका थियौँ 5 नम्बर वार्डमा। र पार्टीको हिसाबले हेर्नेदेखि यहाँ अहिले 5जना प्रतिनिधि उहाँहरू हुनुहुन्छ। एकजना त्यसमा भनेको एकजना हाम्रो काङ्ग्रेसबाट एकजना जानुभएको छ र 4जना चाहिँ अब नेकपा एमालेबाट जानुभएको छ। तर उहाँहरूलाई यति एउटा खुसीको कुरा मलाई के लाग्छ भने पार्टी अलग अलग भए पनि गर्ने कुरामा एकदमै राम्रो सहकार्य गरेर जनतासँग हुलमेल गरेर जनताको सल्लाह सुझावलाई लिएर उहाँहरू अघि बढ्नुहुन्छ। यो एउटा खुसीको कुरा हो। र विकास निर्माणको कुरादेखि लिएर बाटोघाटोका कुराहरूमा पनि कुनै कुराहरूमा पनि एकदम गम्भीरताका साथ राखेर विवादहरू छन् भने सामान्य विवादहरूलाई चाहिँ एकदमै मजाले मिलाएर चाहिँ कसरी जाउँ के गर्नु एकदम मसिनो ढङ्गले सबै अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह लिएर चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ। उहाँहरूको कार्यकालमा एकदम राम्रो उपलब्धि कुरा लाग्छ मलाई। अब आउने प्रतिनिधिहरू पनि मलाई लाग्छ यसरी नै आइदिनु भयो भनेदेखि हामीले चुने अनुसारको होइन हाम्रो जनता र हाम्रो जनताको सल्लाह सुझावलाई बुझ्ने गरी खालको बुझ्ने खालको चाहिँ प्रतिनिधि आउन् भन्ने हाम्रो एउटा चाहना पनि हो। र यो भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हवस् त, धन्यवाद।
दाइ गणेश दाइ, अलिकति तपाईँको भिजन राखिदिनुहोस् न। 5 वर्ष तपाईँका लागि कस्तो रह्यो, बुझाइ कतिको रह्यो?
अफ गर्नुभएको छैन?
छैन।
बोल्नै पर्ने।
हुन्छ दाइ।
नमस्ते, म गणेश बाबु निरौला, फुङलिङ नगरपालिका वार्ड नम्बर 5। विकास निर्माण समाजसेवाको निम्ति नै देखिए तापनि हामीले दिनुपर्ने र दिनु सक्नुपर्ने कुरा महत्त्वपूर्ण विषय भनेको वडाको महत्त्वाकांक्षा विकास योजना जुन चाहिँ गुरु योजनाको रूपमा रहन्छ। हामीले यो कार्यकाल समापन गर्दै गर्दाखेरि, समाप्त हुँदै गर्दाखेरि भावी पुस्ताले यो कामलाई चाहिँ निरन्तर रूपमा गरेर जाओस्, यो चाहिँ पुस्तौँ पुस्ताको हितमा रहन्छ भन्ने किसिमको गुरु योजनाहरू चाहिँ के के दिनुभयो त्यो चाहिँ म पनि र आम वडावासीहरू पनि जान्न इच्छुक रहेको मैले आभास पाएको छु। विकास निर्माणको क्रममा जिल्लावासी नै जिल्लैभरि कुखुरा भेडा बोका वितरण कार्यक्रम त भयो, वितरण पश्चात आफ्नो कार्यकक्षमा आइपुग्दाखेरि अघि त्यो मारेर खाइसकेको हुन्छ, त्यसलाई विकासमा म अलिकति मान्दिनँ र त्यो नितान्त दिगो विकास पनि होइन र हुन पनि सक्दैन। गुरु योजना यस्तो योजना हो जसले आज हाम्रो आदरणीय वडाध्यक्ष भीमादेवी ओझाज्यू लगायत उहाँको टिम विदाई हुँदै गर्दा आउने वडाध्यक्ष लगायत वडा सदस्य लगायत सम्पूर्ण वडावासीहरूले त्यो आभास गर्नु सकोस् कि यो योजना पुस्तौँ पुस्ता भावी पुस्ताहरूको निमित्त हाम्रो एउटा भावी पुस्ता अग्रज पुस्ताहरूले दिएको योगदानको रूपमा लिनु सकियोस्। धन्यवाद।
वडाध्यक्षज्यू, उहाँले केही सवाल पनि उठाउनु भएको छ। छिट्टो लाभ हुने, छिट्टो जनताको लोकप्रिय हुने खालका कामहरू त भयो होला, तर दिगो काम चाहिँ के गर्नुभयो भन्ने, त्यस्तो दिगो कामको केही थालनीहरू, गुरु योजनाहरू त्यस्तो पनि केही छ?
धन्यवाद। हाम्रो गणेश भाइको एउटा अरू कुरामा चित्त बुझ्यो। म यो एउटा चाहिँ गुरु योजना पनि उहाँहरूले तयार गर्नुभएको भएपछि राम्रो हुन्थ्यो भन्ने कुरा उहाँको चाहना हो। यसलाई गणेश भाइलाई म यसको उत्तर के दिन चाहन्छु भने हामीले त अब समग्र यो गुरु योजना भन्ने त नगरले नै निकालिसकेको अवस्था छ नि। हाम्रो त आवधिक योजनाको एउटा किताब होइन, ठिकै छ।
होइन, वडाको उहाँले माग्नुभएको, वडाले माग्नुभएको
त्यो त त्यहाँ त हाम्रो त प्रत्येक 11वटा वार्डको चाहिँ भिजन चाहिँ लक्ष्य भोलि नगरलाई कस्तो बनाउने भन्ने भिजन त त्यहाँ छ नि सबै कुरा होइन हाम्रो वार्डको।
के छ त्यो भनिदिनुहोस् न। तपाईँको वडाको चाहिँ के छ,
अब त्यहाँनिर हाम्रो जस्तो हेर्नुहोस् है ल, हामीले चाहिँ अबको 5 वर्षमा हाम्रो एउटा गुरु योजना पर्यटकीय क्षेत्रलाई माथि पुर्याउनका लागि हाम्रो चाहिँ अब 5 नम्बरमा त्यत्रो ठुलो क्षेत्रहरू छैन। अब त्यस्तो गर्ने नै खालको ठ्याक्कै गर्ने खालको त्यस्तो खालको हाम्रो एक त यो बजार एरिया परेको कारणले गर्दाखेरि अब हामीले हेर्नुहोस् है कृषिमा गरौँ भन्दा नि हाम्रो ठाउँ छैन होइन। अब पर्यटनमा गरौँ न त अलिक राम्रोसँगले भन्दा त्यो पनि त्यति राम्रो ठाउँ नभएको कारण सानो ठाउँ भए पनि ब्रेन चोकमा एउटा हाम्रो सरस्वती परिसर भन्ने ठाउँ छ, हामी सबैलाई थाहा छ। त्यो ठाउँको चाहिँ हामीले गुरु योजना तयार गरिसकेको अवस्था छ। अब हामीले त्यसलाई कस्तो बनाउने भनेको त्यसको एउटा चाहिँ परिकल्पना गरेर चाहिँ त्यसलाई योजना तयार गरेको छ। अब 4-5 दिनभित्रमा यो चाहिँ हाम्रो प्रकाशन हुन्छ।
कति जति बजेट खर्च हुने गरेको कस्तो खालको गुरु योजना हो त्यो?
हेर्नुहोस् है, त्यो लगभग 1.5 करोड जति खर्च लाग्ने चाहिँ इस्टिमेटमा देखिन्छ होइन। त्यो एउटा रह्यो। अब अरू कुरा चाहिँ धेरै स्वास्थ्य शिक्षा र यो जुन हाम्रो समाजमा चाहिँ अहिले हामीले पूर्वाधारका काम सँगसँगै आर्थिक, सामाजिक होइन, शैक्षिक, स्वास्थ्य, शिक्षा यी सबै कुराहरू एउटा रस्तामा अगाडि बढाइराख्नुपर्छ है। भोलि भविष्यमा चाहिँ हाम्रो अब चाहिँ विशेष गरेर अब हाम्रो क्रान्ति के हुन्छ भन्दाखेरि आर्थिक र सामाजिक क्रान्ति हुन्छ। हाम्रो त लगभग बाटोघाटो त बिस्तारै त्यो तर एक रस्तामा गइरहेको छ, तर धेरै चाहिँ त्यो चाहिँ अलिकति ओझेलमा परेको छ, भौतिकका कामहरू अलिक अगाडि बढिरहेको अवस्था छ। त्यसैले गर्दा अब हामीले हाम्रो भिजन त के हो भन्दा अब आउने जनप्रतिनिधिले अब हामीले यो नगरलाई चाहिँ नगरको समृद्धिका लागि, नगरका जनता खुसी बनाउनको लागि होइन को लागि त हामीले एउटा समृद्धिको लागि त यहाँका हरेक जनतालाई अब हामीले आर्थिक उत्पादनमा जोड्नुपर्छ भन्ने हाम्रो टार्गेट हो नि त।
जस्तो कि
त्यो टार्गेट राखेर हामीले त गुरु योजना तयार गरेर हामीले त आवधिक योजनाको किताबमा लगाइसकेको छौँ। हेर्नुहोस् है, ती चाहिँ सब प्रत्येक वार्डका त्यहाँ छ, त्यो किताब पढ्नुहोस् भन्छु म उहाँहरूलाई होइन होइन
तर किताबमा चाहिँ धेरै कुरा लेखिन्छ, काममा चाहिँ धेरै कुरा आउँदैन।
हो। अब हो यसैमा छ, अब किताबमा धेरै कुरा लेखेका छौँ, तर अब आउने जनप्रतिनिधिले त्यो हामीले लेखेको किताबलाई कार्यान्वयनमा ल्याउनु पर्यो, कार्यान्वयनमा ल्याउनु पर्यो। त्यहाँ आर्थिक उत्पादनदेखिको लिएर आर्थिक उपार्जनदेखिको लिएर हरेक यो नगरवासी अथवा 5 नम्बरवासीका जनताहरू चाहिँ हरेक कुरामा हामी आर्थिक उत्पादनमा जोड्यौँ होइन। अनि जीविकोपार्जन मात्रै नभएर कि यो एउटा सामूहिक उसमा लागेर भए पनि हरेक यो विदेशी एउटा कामको सिलसिलामा एउटा आर्थिककै कारणले गर्दाखेरि विदेश पलायन भइरहेका युवाहरू चाहिँ यही काममा लागुन्, यहीँको आर्थिक उत्पादनमा जोडिउन्, होइन? अब यहाँ नगर 5 नम्बर, हाम्रो 5 नम्बर त एकदमै सानो पनि छ, त्यसमा बजार एरिया छ, यसमा चाहिँ उद्योग, विभिन्न उद्योगहरू सञ्चालन गर्नका लागि ठाउँलाई अभाव छ। तर हामी त्यो ठाउँको खोजी गरौँ, होइन? ठाउँको खोजी गऱ्यौँ र हामी एउटा बिक्री केन्द्रसम्म त बनाउन सक्छौँ, नि त 5 नम्बरलाई, होइन?
हुन्छ। अब एकैछिन तपाईँ महिला वडा अध्यक्ष पनि महिला सहभागीहरू पनि हुनुहुन्छ, उहाँहरूकै नजरमा तपाईँहरू स्वभावैले निर्वाचनमा जाँदा नराम्रो काम गर्छु कसैले पनि भन्दैन, भन्यो भने जनताबाट भोटै पाइँदैन। त्यसो हुँदा राम्रो काम त जो आए पनि गर्नै पर्छ, गर्नुहुन्छ, तर राम्रो मध्येको राम्रो के गर्नुभयो, त्यो मध्येको प्रशंसा लायक के भयो र के हुनुपर्छ, उहाँहरूको बुझाइ अलिकति के रहेछ भनिदिनुहोस् न।
अब उहाँ महिला यस यहाँ नगर 5 नम्बर वार्ड कमिटीका महिला सदस्यहरू हुनुहुन्छ दुईजना हाम्रो, जस भीमादेवी ओझाले वार्ड अध्यक्ष महिला भरत, अब जिल्लाकै अहिलेसम्म वार्ड वाइजमा त जिल्लाबाटको वार्ड अध्यक्षमा चाहिँ हाम्रो फुङलिङबाट चाहिँ भीमादेवी मात्रै ओझा हुनुहुन्छ। अहिलेसम्म चाहिँ उहाँले महिलाको हकहितको लागि अब भनाइमा सुनाइमा हामीले त यहाँ मात्रै होइन, 5 नम्बर वार्डमा चाहिँ महिला भएर हो कि क्या हो, त्यहाँ महिलालाई मात्रै प्रायोरिटी दिइराख्नु भएको छ भन्ने कुरा पनि आइरहेछ। त्यस्तो होइन, उहाँले दुइटै सबैलाई हेरिराख्नु भएको छ, महिलालाई मात्रै पनि होइन, पुरुषलाई मात्रै पनि होइन। हामी जतिजना पूर्वाधारहरू विकास गर्नुभएको थियो यहाँनिर, त्यो पनि त्यसमा पनि महिला मात्रै पनि हामीलाई कमिटीमा हाल्नु भएको छैन, पुरुषलाई पनि समावेश गर्नुभएको छ। तर महिलाको हितमा भनेपछि धेरै काम गर्नुभयो, सिपमूलक कार्यक्रमहरू पनि अघि पनि भनिसक्नु भएको छ। इम्पोर्टेन्ट कुरा त्यही उद्घोषक पनि राम्रै गर्नुभएको थियो। अब पूर्वाधारको कुरा त तप्लेजुङमा के अरे वार्ड नम्बर 5मा त अघि अगाडि पनि भनिसक्नु भएको छ, माथिदेखि तलसम्म हिँड्ने भने अब अहिले बाटो हिँड्नको लागि पनि हामीलाई त्यस्तो गाह्रोको महसुस छैन है। अनि भन्नुहुन्छ भने शिक्षा मात्रै होइन, अब धेरै कुरा उहाँले अब 5 वर्षभित्रमा त सबै कुरा बजेट कम्ती पनि यहाँनिर धेरै 5 नम्बर वार्डलाई अलिकति ठाउँ सानो हो, अरू वार्डभन्दा त धेरै थोरै सानो हो भनेर हामीलाई मेयर साहबले पनि, हामी पनि त उहाँ 5 नम्बर वार्डमा मात्रै हामीले बजेट मागेको हुँदा वार्डलाई गएर मेयरलाई पनि माग्दाखेरि तपाईँहरूको वार्ड अलिक सानो हो, बजेट पनि कमै छ, त्यो अनुसार चल्नुहोस् भनेर हामीलाई उहाँहरूले प्रत्यक्ष पनि भनिराख्नु भएको हुन्छ है। अब अरू वार्ड हेरेर त 5 नम्बर वार्ड धेरै सानो नै वार्ड हो, त्यो पनि हो। अब पूर्वाधारको कुरा भन्दा पनि त्यस्तै अहिले स्वास्थ्य भवनमाथि बनाउनु भएको छ, त्यो स्वास्थ्य भवनमा पनि अब अहिले उपचारहरू क्रम त्यहाँको वरिपरिका सुत्केरी भइरहेका महिलाहरूलाई पनि तीबाट उपचार गरिराख्नु भएको छ। हस्पिटलमा डाइरेक्ट ल्याउनु त परेको छैन, त्यो एउटा भनौँ न गुरुजनीय नै कार्यक्रम जस्तै पनि भएको छ। अब सुत्केरी भनेको आमालाई ऊ हुनको लागि पनि त गाह्रै कुरा हो, हामीले हस्पिटल राति राति धाउनु परेन, एम्बुलेन्स लिएर त्यहाँ त्यत्रो गएर बोलाउनु पर्ने। एउटा स्वास्थ्य चौकी त्यहाँ छ है, त्यहाँको अहिले हामीले अलिकति टार्गेट हेर्ने भनेको त्यहाँ गुरुङ गाउँवासी अलिकति धेरै बाक्लो बस्ती भएको कारणले गर्दाखेरि त्यता पनि फोकस छ है अरू वार्ड हेऱ्यो भने। अनि त्यो पनि भइरहेछ। एउटा कुरा पूर्वाधार भनेको त त्यो त हामीलाई एकदमै राम्रो कुरा, हामीलाई त्यहाँदेखि उँधो आउँदा त हामीलाई त यतातिर त
भनेपछि सबै काम राम्रो भयो।
राम्रो त राम्रै भइरहेछ, अब अझै पनि राम्रो हुन्छ होला।
हस् हस्,
फेरि अब पनि वार्डको फेरि पूर्वाधार कुराहरू केही कम बाँकी छ, उहाँहरू कति दिन 25-26 दिन छ अझै पनि टाइम सकिने चाहिँ हालेको आँटेको छैन, 5जनाको अझै पनि अब 26 दिनसम्म छ। अब योजनाहरू पार्नु भएको छ, के के छ योजनामा, लास्टमा के गरेर जानुहुन्छ।
खास
म तेज भट्टराई, फुङलिङ नगरपालिका वडा नम्बर 5। सर्वप्रथम हाम्रो 5 नम्बरका सम्पूर्ण जनप्रतिनिधिहरूमा म आफ्नो कार्यकालको उत्तरार्धमा यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि गर्नुभएका कामहरूको बारेमा पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू त आइसकेको छ। उहाँहरूले नेपालमा सङ्घीयता आएको पहिलो एउटा सरकार, जुन चाहिँ एउटा सरकारको मेरुदण्ड भनेको वडा सरकार नै हो, वडा जनप्रतिनिधि नै हो। उहाँहरूले जति काम गर्नुभएको छ, एउटा चाहिँ पोखरीमा हाम फाल्नु भएको हो, कति गहिरो छ भन्ने कुरा चाहिँ त्यो ननापेको पोखरी उहाँहरूले नापेर आउनु भएको छ। यसमा पनि अब आउने जनप्रतिनिधिलाई अलिक केही न केही सजिलो हुन्छ, यसमा हामीले आशा राखेका छौँ। र पनि उहाँहरूले जति काम गर्नुभएको छ, सराहनीय काम गर्नुभएको छ, विकासको कुरामा धेरै काम गर्नुभएको छ। तथापि पनि दिगो विकासको निम्ति जति काम गर्नुपर्ने थियो त्यो त भएको छैन नै। जस्तै एउटा सस्तो लोकप्रियताको लागि जस्तो मात्रै काम, जस्तै साधारण यसो कुखुरा चल्ला बाँड्ने आदि इत्यादि, कपडा बाँड्ने आदि इत्यादि काम भएको छ। तरै पनि केही न केही विकासका कामहरू पनि भएका छन्, यसमा पनि नकार्न त सकिँदैन। स्वभावैले यो सरकार चाहिँ धेरै तर्फबाट विभिन्न पार्टीहरूबाट आउने नै हो। यसरी नै आउँदाखेरि हामीले पनि आशा राखेको थियो राम्रै काम हुन्छ भन्ने। तर जति बेला चुनाव आउँछ, चुनाव आउनुभन्दा अगाडि मात्रै एउटा पार्टीको झल्को र पार्टीगत हिसाबमा आउनुपर्छ। यो हाम्रो चाहना पनि हो र हाम्रो मान्यता पनि हो। जब त्यहाँ चाहिँ आइसकेपछि 5जना मान्छे त्यहाँ आउँदाखेरि पाँचै किसिमको आए पनि त्यो एउटा परिवार हो। हामीले आशा गरेको हुन्छ कि त्यहाँ चाहिँ त्यो एउटा परिवारमा जस्तो काम जति काम गर्नुपर्छ त्यो चाहिँ एउटा परिवारले गर्ने काम हो जस्तो मलाई लाग्छ। तर पनि विकासको काममा काहीँ काहीँ बैठक भेला समारोहमा भेला हुँदाखेरि 5जना मध्येमा पनि कतै कतै पार्टीगत गन्ध काहीँ काहीँ चलेको जस्तो आभास पनि हामीलाई हुन्थ्यो। आशा छ आउँदा आउँदा जनप्रतिनिधिहरूले त्यो एउटा त्यो गन्धलाई चाहिँ चुनावभन्दा अगाडि मात्रै ल्याउनुहोस् र चुनावबाट आइसकेपछि त्यसलाई मेटाउनुहोस् भन्ने हाम्रो कामना छ।
हस्।
र एकैछिन म एउटा थोरै उहाँहरूलाई गर्न चाहेको थोरै मैले समय लिएँ। उहाँले जति काम गर्नुभएको छ राम्रो गर्नुभएको छ, तर फुङलिङ 5 भनेको एउटा ताप्लेजुङको एउटा मुटु हो। मुटुबाट चाहिँ सम्पूर्ण शरीर चलेको हुन्छ। फुङलिङ 5बाट नै एउटा ताप्लेजुङको एउटा समग्र नगरपालिका चल्छ भन्ने हामीले आशा राखेका थियौँ र हामीले जति आशा राखेका छौँ यहाँ चाहिँ नगरपालिका व्यवस्थापन गर्ने कुरामा जति यहाँ चाहिँ होडबाजी चल्यो, वडा नम्बर 7 र 8ले जति भूमिका खेल्यो त्यति भूमिका 5 नम्बरले खेलिदिएको भए आज यहाँका जनताले तपाईँहरूलाई चाहिँ जीवनभर हाई हाई गर्ने थिए र 5 नम्बरमा चाहिँ एउटा नगरपालिका व्यवस्थापन गर्न सक्नुभएको भएदेखि त्यो अझ धेरै राम्रो हुन्थ्यो। तपाईँहरूसँग चाहिँ एउटा आफूसँग स्रोत साधन हुँदाहुँदै पनि एउटा चाहिँ हस्तक्षेपको भूमिका गर्न सक्नु भएन। तपाईँलाई साधन थियो, स्रोत थियो, तर तपाईँले आफ्नो गोजीको मिठाई चाहिँ अर्कालाई खाउँ कि नखाउँ भनेर सोध्नुपर्ने अवस्था, तपाईँले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर त्यसलाई चाहिँ नगरपालिका त्यहाँ व्यवस्थापन गर्नुभएको भएदेखि सम्पूर्ण ताप्लेजुङवासीले यो जनप्रतिनिधिलाई चाहिँ सधैँ एउटा उदाहरणीय बनाउने थिए। तर पनि त्यसमा तपाईँहरूको भूमिका त्यति सन्तोषजनक रहेन र त्यसले गर्दा नगरपालिका अलिकति पर गएको हामीले आभास भएको छ। यसमा यो तपाईँहरूले जिम्मा लिनुपर्छ, यो चाहिँ हामीले गर्न सकेनौँ भनेर यसलाई मम गर्नुहोला। जनताले तपाईँहरूलाई चाहिँ यसमा भोलि क्वेसन उठाउनेछन्। यस कुरामा चाहिँ मेरो एउटा चित्त नबुझेको कुरा, किनभने स्रोत साधन हुँदा हुँदै पनि नगरपालिका भवन अलिकति परतिर गएको छ। जति समन्वय 7 र 8ले गर्यो त्यति समन्वय 5ले गरिदिएको भए आज त्यो नगरपालिका पर जाँदैन थियो।
5 नम्बर वार्डको बारेमा साथीहरूले धेरै कुरा बताउनु भयो। म पनि एउटा 5 नम्बरवासी, मैले पनि अब यो 5 वर्ष पुरा त भएको छैन, तर पनि 5 वर्ष पुरा भएकै हैसियतबाट जनप्रतिनिधिहरूले अहिले अब नगरबाट पनि अन्तिम परिषद गरेर उहाँहरू कार्यान्वयन थोरै भएको कहाँ कहाँ के भनेर त्यसको समीक्षा पनि गरिसक्नु भएको छ। 5 नम्बर वार्डको बारेमा अब विकास निर्माणको बारेमा त यो जनप्रतिनिधिहरू अहिले जो आउनु भएको छ, सङ्घीयताको प्राप्तिपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि एउटा खुसीको कुरा के हो भने पहिला पहिलाका लिडरहरू जनप्रतिनिधिहरू बिदा भएर जाँदै गर्दा यसको नाम चाहिँ हुन्छ बहादुर हो, यसले हुन्छ भन्थ्यो, केही गर्दैन थियो भनेर भन्थे। तर एउटा सौभाग्य यो जनप्रतिनिधिलाई केन्द्रबाट पनि राम्रै बजेट आएको हुनाले उहाँहरू सबैको धन्यवादको पात्र बन्नुभएको छ। किन वार्डमा पनि योजनाहरू आयो, त्यसमा पनि तपाईँको भौतिक संरचनामा हाल्ने, त्यस पछाडि तपाईँको विषयगत योजनाहरू त्यसरी हालेको
तर करका कुराहरू पनि धेरै उठे नि, सदरमुकाम क्षेत्रभित्र कर पनि धेरै लगाइयो, करले गर्दा पनि नगरपालिका अलि नागरिकहरूले चाहिँ समस्यामा बन्नु पर्यो भनेर हामीले जनप्रतिनिधिहरूको प्रशंसा गर्दै राख्दाखेरि करको विषयलाई हामीले कति समावेश गऱ्यौँ अनि सहरलाई भोलि नगरपालिका यहाँबाट सर्दै गर्दाखेरि यो चाहिँ कतै सुनसान क्षेत्र हुने हो कि भन्ने आशंका पनि छ। त्यस्ता विषयमा तपाईँहरूको केही भयो कि भएन राय सल्लाह?
हामीले राय सल्लाह प्रशस्त दिएकै हो। अब करको विषयमा त पहिलाका पुर्खाहरूले रेडियोको कर तिरेर आउनुभएको हाम्रा अभिभावकहरू पनि हामीसँग हुनुहुन्छ। अब हाम्रोमा पहिलाको भन्दा विकासको क्रम पनि त्यसको स्पिरिटलाई हेर्ने हो भने 50 सालदेखि यता नै हेरेर लाँदाखेरि अगाडिको युगमा जति विकास भयो त्यो सबै 30 वर्ष यो 35 वर्षले कभर गरेर लगेको देखिन्छ। त्यसले गर्दाखेरि यो विकास हुँदै गर्दाखेरि स्वभावैले पनि हाम्रो घरमा छोराछोरीको बिहे गरिँदैछ, हाम्रो घरमा जग्गा किनिँदैछ, घर बनाइँदैछ भने स्वभावैले पनि एक दुई पैसा ऋण लाग्न सक्छ। त्यति बेला छोराछोरीहरूलाई पनि केही सकस पर्न सक्छ। त्यसले गर्दा अहिले स्काइभेटरले बाटो खनेको कुरा हेरौँ, स्कुलको व्यवस्थापनको विषयलाई हेरौँ, तपाईँको खानेपानीको व्यवस्थालाई हेरौँ, ती सबै कुराहरू अब हाइड्रो सञ्चालनका विषयहरूलाई हेरौँ, विकासको गति नेपालमा अति स्पिडमा गइराखेको जस्तो हाम्रो देशको अवस्था छ, त्यो हेर्दा चित्तबुद्धो त देखिन्छ। त्यसले गर्दा जनतालाई केही करको कुराहरू बन्न सक्छ। अब भोलि हामीले यहाँदेखि बिजुलीको मात्रा चाहिँ धेरै बाहिर वितरण गर्न सक्यौँ भने हामी फ्रीमा बिजुली पनि हामी बाल्न सक्छौँ यहाँ, किनभने आय स्रोत पनि हामीलाई चाहिन्छ नि। त्यसले गर्दा हामी घर चलाइरहँदाखेरि अभिभावक भएर बुझ्दाखेरि छोराछोरीले माग्ने कुरा आफ्नो ठाउँमा छ, पिर्याउनेहरूलाई पनि आफ्नो समस्या होला। त्यसले गर्दा जनतामा त्यसको मार पर्छ पर्दैन भन्न सकिँदैन।
हुन्छ दाइ, हुन्छ,
अब अर्को कुरा 5 नम्बरलाई नै म फेरि जोड्दैछु।
छोटोमा भनिदिनुहोस् न, हामीसँग समय पनि एकदमै कम भएको हुनाले।
ठिक छ। 5 नम्बर वार्डमा मुख्य गरेर अब अघि साथीहरूले त्यो कुरा चाहिँ उठाउनु भएन भनेर मैले त्यो कुरा उठाएको। सभापतिले पनि 5 नम्बर वार्डको जनप्रतिनिधि आइरहँदाखेरि उहाँहरू समानुपातिक, समावेशी र सहभागितामूलक ढङ्गले नै आउनुभयो। त्यो सायद ताप्लेजुङ जिल्लामा काहीँ पनि त्यतिको मिलेको छैन होला। त्यसमा पनि 60% महिलाहरू यहाँ जनप्रतिनिधि भएर आउनुभयो। सुरुको अवस्थामा धन्नै धन्नै यहाँ एउटा यथास्थितिमा पितृसत्तात्मकले प्रभाव पार्न नखोजेको होइन 5 नम्बरलाई, तर पछि हामीले त्यहाँनिर अब कहिलेकाहीँ सहयोग पनि गऱ्यौँ। जनप्रतिनिधि भनेको यस्तो हो, उहाँहरूले गर्न खोजेको यस्तो हुनुपर्छ, तपाईँहरू जाँदाखेरि यसरी जानुपर्छ भन्ने सम्मको सल्लाह हामीले पनि राख्यौँ र हामीले पनि त्यहाँ केही उहाँहरूलाई प्रभाव पनि पार्न खोज्यौँ होला। तर उहाँहरू त्यो तहबाट माथि उठेर एउटा महिला मैत्री, वातावरण मैत्री सबै कुरालाई अब यो बजार क्षेत्र हो, यहाँको चाहिँ के छ त भन्दाखेरि विकास पनि गर्ने कुराहरूमा यथास्थितिमा कि अग्रगमनमा भन्ने कुराको बिचमा हाम्रो सङ्घर्षै छ अहिले पनि। त्यसले गर्दाखेरि यहाँ विकास गर्नुपर्छ अत्यन्तै राम्रो भन्ने यो ढुङ्गो पनि भत्काइनु हुँदैन, यो ठाउँ पनि जस्ताको तस्तै हुनुपर्छ, तर यो ठाउँ राम्रो हुनुपर्छ भन्ने मानसिकता पुरातत्त्वको कुरा ल्याएको छ, पर्यटनको कुरा ल्याएको छ।
हुन्छ
अब आफैमा त्यो चिज रहिरहनु पर्ने, तर त्यो ठाउँ राम्रो पनि हुनुपर्ने। त्यो बिचमा पनि यो जनप्रतिनिधिको कार्यकालमा निकै सङ्घर्षरत रह्यो। तथापि पनि एक मिनट, तथापि पनि यहाँ विकास निर्माणका कुराहरू अगाडि बढिरहँदाखेरि जुन तहमा अगाडि बढिरहेको छ, 5 नम्बर पहिला पनि विकास त भएकै क्षेत्र हो।
हुन्छ दाइ,
त्यसले गर्दा यहाँ अझै पनि अब जस्तो दिगो विकासको हकमा यहाँका नाली खोल्साहरू हेर्न सकिन्छ, त्यो पछिका लागि पनि निकै दीर्घकालीन लक्ष्य लिएर गरेको देखिन्छ।
हुन्छ दाइ, त्यो त अघि पनि कुरा आइसक्यो।
यी आइसक्यो। त्यसले गर्दाखेरि अब जाने प्रतिनिधिहरूले पनि यसलाई आधार बनाएर फेरि अगाडि बढ्न सक्नुभयो भने 5 नम्बरको भविष्य धेरै राम्रो छ।
प्रेम सर, अन्त्यमा जाँदा जाँदै खास गरी सङ्घीयता तपाईँका लागि कस्तो रह्यो र यसलाई दिगो बनाउनका लागि ठ्याक्कै के के गर्नुपर्ने रहेछ भन्ने बुझाइ भयो? 5 वर्षले तपाईँलाई के सिकायो, छोटोमा भनिदिनुहोस् न, 5 वर्षले सिकाएको।
यो 5 वर्षको अन्तरालमा मैले यो जनप्रतिनिधि पदलाई अगाडि राख्दाखेरिको अनुभव, मेरो एनालाइसिस, अब यो सङ्घीयतालाई जोगाउनको निम्ति सबैभन्दा पहिलो कुरो त यहाँ समाजमा परिवर्तन आउनुपर्छ। समाजमा भएका विकृति विसङ्गतिहरू जो छन् है, यो कुकृतिहरू जो छन्, यसलाई
सदरमुकामभित्रै छ, अहिलेसम्म छुवाछुत प्रथा पनि पूर्ण रूपमा हट्न सकेको छैन नगरपालिकाभित्र।
हट्न सकिरहेको अवस्था छैन। हामी जनप्रतिनिधि भएर पनि तपाईँको यो कुरोलाई निराकरण गर्न सकिरहेको अवस्था छैन। यो परापूर्वकालदेखि जकडिएर रहेको अवस्था सर्वविदितै छ। अब यहाँ भन्ने गरिन्छ, अब यो विभेदका कुराहरूलाई ल्याउँदाखेरि अलिक लामो समय खर्चिनु पर्ला होइन।
छोटोमा, हामीसँग एकदमै समय कम भएको हुनाले।
अब भन्ने गरिन्छ चेतना जुन पीडित समुदाय छ, सर्टकटमा भने मैले, तिनीहरूमा चेतनाको अभिवृद्धि गर्नुपर्छ अनि समाजमा आमूल परिवर्तन आउँछ भन्ने गरिन्छ। तर यो कदापि पनि होइन। चेतना जो पीडक पक्ष छ, त्यो पीडक पक्षमा चाहिँ चेतना अभिवृद्धि जागरुक हुनुपर्छ।
पीडितमा होइन, पीडकमा। हस्,
पीडक पक्षमा यो चेतना अभिवृद्धि हुनुपर्छ अनि मात्रै समाजमा आमूल परिवर्तन ल्याउन सकिन्छ। जुन भएका विकृति विसङ्गतिहरू छन् यिनीहरूको विरुद्धमा होइन, यिनीहरूलाई चाहिँ चिरेर अगाडि बढ्न सकिन्छ भन्ने एउटा मैले एनालाइसिस गरेको छ यो सङ्घीयतामा।
यो कार्यकाल सकिँदै गर्दा तपाईँलाई अब फेरि दोहोऱ्याउनुपर्छ जस्तो लागेको छ कि छैन?
अब यो म आफूले भन्ने होइन, यो जनताको माग।
होइन, तपाईँलाई आफूलाई चाहिँ लागेको छ कि छैन?
म आफूलाई पनि अब भोलि जनताले माग गर्नुभयो, अब उहाँहरू जस्तो जनप्रतिनिधि फेरि आउनुपर्छ भनेर उहाँहरूले सल्लाह सुझाव त्यो खालको दिनुभयो भनेदेखि पछि हट्ने त होइन।
हस् हस्, धन्यवाद दाइ।
तर र यसमा म थोरै अघि हाम्रो गणेशजीले राखेको कुराहरू अलिकति समय मैले खर्चिन चाहेँ
एकैछिन अध्यक्षज्यूले पनि अघि उत्तर दिइसक्नु भएको छ, हाम्रो समय परिबन्धले पनि छोटो भएको हुनाले।
हजुर। र एउटा कुरो म थोरै राख्छु। यहाँ उपस्थित हाम्रा वार्डवासी जनसमुदायमा म के अनुरोध गर्न चाहन्छु भने हामी 5 वर्षकाल हामी कार्यकाल बिताइराख्दा हामी जनप्रतिनिधिहरूले पहिला तपाईँको निर्वाचनमा उठ्ने क्रममा तपाईँहरूको घर दैलोमा हामीहरूले भोट माग्दै जाँदाखेरि हाम्रा हात हातमा के थिए त भन्दाखेरि हाम्रा प्रतिबद्धता पत्रहरू छन्, हामीहरूका घोषणापत्रहरू छन्। अब त्यो घोषणापत्रहरूलाई तपाईँहरूले अहिले हेर्ने मौका पाउनुभएको छ। त्यो घोषणापत्रमा हामीले कुन कुन काम गर्ने भनेर चाहिँ तपाईँहरूसँग तपाईँहरूको अमूल्य मतलाई चाहिँ अब माग्दै हिँडेका थियौँ, घर दैलोमा पुगेका थियौँ। त्यो घोषणापत्र हेरेर के कति काम गर्न सफल भयौँ, के कति काम गर्न असफल भयौँ, त्यसको प्रश्न चिन्ह तपाईँहरूले खडा गर्नुपर्छ। मलाई लागेको थियो आज तपाईँहरूले पक्का पनि यो कुराहरू उठाउनुहुन्छ होला भन्ने लागेको थियो। यो चाहिँ अब तपाईँको जनतासँग जनप्रतिनिधिको कार्यक्रममा, तर अहिलेसम्म यहाँ कुनै सहभागी हाम्रा 5 नम्बरवासीहरूले उठाउनु भएन। यो पनि हेरिदिनु हुन म अनुरोध गर्दछु।
हस्, छोटोमा भनिदिनुहोस् न।
र अब एउटा कार्यक्रमको अन्त्यमा अब म के भन्न चाहन्छु भनेदेखि नगरपालिकाका कुराहरू आए, भवन वा पर चाहिँ 8 नम्बर 6 नम्बरमा गएको कुराहरू आयो। यो त जग्गा खरिद गर्ने क्रममा त यो पहिला तपाईँको 2070-72तिरै यो जग्गा खरिद भएको कुराहरू यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यतिखेर चाहिँ नगरपालिका होइन, फुङलिङ नगरपालिका होइन, ताप्लेजुङ नगरपालिका हुँदाखेरि त्यो नगरपालिकाको जग्गा खरिद भएको हो। र त्यसबेला अब दिल्ली पौडेलज्यू चाहिँ कार्यकारी अधिकृत हुनुहुन्थ्यो। अब हामी त्यसदेखि पछाडि चाहिँ निर्वाचित भएर आएको हुनाले गर्दाखेरि यो कुरा हामीले जवाब दिइरहनुपर्छ जस्तो मलाई यो वार्डवासीलाई दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन। यसमा हाम्रो पहुँच नपुगेकै, हामी टोलवासीको पहुँच नपुगेकै हो, वाडाको पहुँच नपुगेकै हो।
हस्
र अलिकति 5 नम्बर वाडा चाहिँ ओझेलमा पर्ने अवस्था चाहिँ सबै तपाईँ हामीले महसुस गरेकै कुरा हो भन्दै म मेरा शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद। सुरेश सर, जाँदा जाँदै सङ्घीयताका 5 वर्ष धेरै कुरा त आइहाले, तपाईँहरूले राम्रै काम गर्नुभएको छ भन्ने आइहाले, राम्रो नभनिकन अब के गर्यो भने अझ राम्रो हुन्छ होला भन्ने कुरा लाग्छ तपाईँलाई?
धन्यवाद। अब सबै कुरा त प्रेम दाइले अघि भनिहाल्नुभयो। जति पनि चेतनामा हामी अलिकति जागृत भएर गयौँ भने भोलि सबै कुरा राम्रो हुन्छ। त्योभन्दा पनि विशेष गरी वडा नम्बर 5 अनि फुङलिङ नगरपालिका एउटा मुटु भएको कारणले म सम्पूर्ण भोलि आउने जनप्रतिनिधि साथीहरूलाई र आम फुङलिङ वडा नम्बर 5 का वासी लगायत फुङलिङवासीहरूलाई चाहिँ म एउटा के आग्रह गर्न चाहन्छु भने ताप्लेजुङ एउटै मात्रै सम्भावना धेरै बोकेको ठाउँ के हो भन्दाखेरि यो चाहिँ पर्यटनको धेरै आस्था बोकेको ठाउँ हो। यो पर्यटनमा चाहिँ हामी सबै लाग्यौँ र यो भोलि पर्यटनको विकास गऱ्यौँ भने यो चाहिँ भोलि गएर हाम्रो दिगो विकासमै जान्छ जस्तो लाग्छ। किनभने यो पर्यटनलाई हामी वृद्धि गऱ्यौँ, भोलि यो यहाँ जति पनि आउने आगन्तुकहरूलाई 1 night 2 night stay hold गर्नु सकियो भने र भोलि गएर यो पर्यटनको लागि चाहिँ हामीले राम्रो कामहरू यहाँ ल्याउन सकियो भने अहिलेसम्म ताप्लेजुङमा हामीसँग आउने जाने 1 नाइट बस्ने, माथि दर्शन गर्ने, 1 नाइट बस्ने अनि जाने मात्रै छ। यो पर्यटनमा चाहिँ सबै लागेर जोड दियौँ भने यो पर्यटनले गर्दा नै यहाँ सबै कुराहरू राम्ररी नै ह्यान्डल भएर जान्छ जस्तो लाग्छ। पर्यटन विकास भयो भने यहाँको व्यापारीहरू, यहाँका कृषि व्यापारीहरूदेखि हरेक कुरोहरूलाई सम्हालिन्छ, रोजगारदेखिहरू धेरै कुराहरूलाई समेटिन्छ। र म अन्तमा जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने मैले देखेको सम्भावना यसलाई फुङलिङ बजारलाई 4, 5, 6लाई 4 र 5 अनि विशेष गरी 3, 2 र 7 ले छुन्छ। यो बजारलाई एउटा स्मार्ट सिटी बनाऊ भन्ने एउटा मेरो ठुलो भावी दिनमा आउने प्रतिनिधिलाई पनि मेरो सल्लाह। र भोलि गएर यो ठाउँ अलिकति कन्जस्टेड भएको हिसाबले यसलाई आवश्यक ठाउँहरू हेरी यो पर्यटनको केही मुख्य स्रोतहरू खोजेर पर्यटनकै विकासको लागि केही काम गरौँ भन्ने म उहाँहरूलाई सल्लाह दिन चाहन्छु। र अन्तमा जति पनि यहाँ उपस्थित हुने जनता 5 नम्बरवासीहरूलाई हाम्रो यो कार्यकालभरिमा साथ दिनुभयो, उहाँहरूले राम्रै सल्लाह सुझाव
वार्ड प्रोफाइल बनाउने कुरा पनि राख्नुहोस् है। हामीले वार्ड प्रोफाइल बनाउँदै लागेको थियौँ।
वार्ड प्रोफाइल पनि
दिनुभयो, उहाँहरूसँगै भलाकुसारी गरेर काम गर्ने, सहज रूपमा काम गर्ने अवसर दिनुभयो।
तयार गरेको र गर्ने।
यसमा म सम्पूर्ण 5 नम्बरवासी, सम्पूर्ण फुङलिङवासीलाई म धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हस् अध्यक्षज्यू, धेरै सवाल त तपाईँले नै जवाब दिनु राख्नु परेन, त्यो खालका सहभागी नभएर पनि होला तपाईँले दिनुपर्ने जवाब धेरै सहभागीले नै दिनुभयो। सङ्घीयताको सुन्दर पक्ष भनेको चाहिँ के रहेछ?
सङ्घीयताको एउटा चाहिँ सुन्दर पक्ष भनेको चाहिँ एक नम्बरमा मलाई लाग्छ हामीले सङ्घीयता भइराख्दाखेरि सबैभन्दा चाहिँ तल्लो लेभलको चाहिँ होइन ग्रास लेभलदेखि पनि हामीले चाहिँ एउटा यो सङ्घीयतामा सहभागी हुने अवसर पाइने होइन, त्यो एउटा मेरो आफ्नो अनुभवमा है होइन। जस्तो
ताप्लेजुङ जिल्लाका 61 वडा मध्ये तपाईँ नै एकजना महिला हुनुभयो हो,
61 म वडाध्यक्ष हुन्थेँ हुन्न थिएँ नि, सङ्घीयता लागु नभएको भए त म हुन्थेँ हुन्न थिएँ होइन। यो मभन्दा तल्लो लेभलका साथीहरू आउनुहुन्थ्यो आउनुहुन्न थियो, आज दलित महिलाहरू आउनुहुन्थ्यो आउनुहुन्न थियो, खुल्ला महिला साथीहरू आउनुहुन्थ्यो आउनुहुन्न थियो होइन। यस्तो कुराले गर्दाखेरि यो सङ्घीयताले चाहिँ एउटा कुरा चाहिँ तल ग्रास लेभलदेखि चाहिँ मान्छेहरूले हरेक व्यक्तिहरूले चाहिँ अवसर पाउने होइन, अवसरलाई सदुपयोग कतिको गर्न सकिन्छ त्यो चाहिँ अब बिस्तारै मैले अघि नै भनेको छु। यो 5 वर्षको कार्यकाल भनेको त हाम्रो एकदमै कस्तो भने त्यो चाहिँ एउटा परीक्षण काल भन्छ नि, परीक्षण काल जस्तै भयो हामीलाई। किन त भन्दा हरेक हाम्रा नीति नियमहरू पनि बनिन सकेको अवस्था, हामीले नीति नियम बनाउनु पर्ने अवस्था, त्यो नीति नियम बनाउने ठाउँमा चाहिँ म पनि आफू भएको कारणले गर्दाखेरि हाम्रो अहिलेसम्म नगरपालिकामा 52वटा नीति नियम कार्यविधि होइन चाहिँ ऐनहरू बनेको अवस्था पनि छ। त्यो पनि म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। अब त्यो ती 52वटा नीति नियम कार्यविधिहरू बनाइराख्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने पक्षहरू रहेको छ। अब अघि यहाँनिर नगरपालिकाको कुरा चाहिँ पर सर्ने कुराहरू रह्यो, हाम्रो तेज भाइले उठाउनुभयो, त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। तर यसको लागि म लागिनँ भन्ने कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत तवरले म अन्तिम चरणसम्म लडाइँ खेलेको छु। यति मात्र कुरा गरेँ मैले, यति मात्र कुरा गरेँ, नगरपालिका एउटा अप्सन जीबीसम्म राखौँ, अर्को अप्सन सिटिएलमा जग्गा त्यति छ, त्यो जग्गालाई हामी सदुपयोग गरेर त्यहाँ चाहिँ एउटा नगरपालिकाको भवन, यो चाहिँ समग्र नगरको बिच केन्द्र हुन्छ, सबैलाई त्यहाँ चाहिँ सबै जनतालाई आउन जानको लागि त्यहाँ चाहिँ सेवा सुविधा प्राप्त हुन्छ होइन।
तर त्यहाँ कसले अवरोध गर्यो त तपाईँलाई थाहा छ नि भित्री कुरा त फेरि।
अब सुन्नुहोस् एकछिन, अब त्यो भित्री कुराहरू अहिले नगरौँ यहाँ। अब त्यसमा म अन्तिम चरणसम्म म लागेको छु, हेर्नुहोस् है। अब अहिले हामीले झट्ट भन्छौँ, हामी 5 नम्बरवासीले भन्छौँ 5 नम्बरमा हुनुपर्छ भन्छौँ, 4ले भन्ला, अब 7 र 8 को कुरा रहन्छ। हिजो ताप्लेजुङ नगरपालिका हुँदा हाम्रो जग्गा जमिन यति धेरै लग्यो, अनि हामीलाई आज यहाँनिर वञ्चित गराउने होइन, उहाँहरूको छुट्टै छ नि त होइन, माग छुट्टै छ, उहाँहरूको पनि पीडा होला, जग्गा त गएको छ, त्यत्रो धेरै जग्गाहरू गएको छ। अब त्यसमा पनि हामीले मैले के भनेको थिएँ त्यस बेला भने त्यो 7 र 8 को जुन जग्गा नगरपालिकाको लागि दिएको जग्गालाई पनि सदुपयोग हुने गरी त्यहाँ चाहिँ शाखाहरू राखौँ, नगरपालिकाका शाखाहरू राखौँ, त्यसले गर्दा त्यो पनि उज्यालोमा परेन। अनि मुख्य केन्द्र चाहिँ हामी कि जीवीसम्म कि यो सिटिएलको ठाउँमा प्राङ्गणमा ठाउँ घर बनाएर चाहिँ त्यहाँ 3-4 तलाको घरहरू बनाएर चाहिँ हामी त्यहाँ त्यो ठाउँलाई सदुपयोग गरौँ, त्यो ठाउँमा चाहिँ हामीले नगरपालिका बनाउँ भनेर मैले पटक पटक यसको लागि लडेको छु। एउटा मैले यो जवाफ दिएँ होइन, लागिनँ भन्ने कुरामा।
हस्, शोभामीले धेरै कुरा पहिलो आवधिक निर्वाचनबाट निर्वाचित हुनुभएको नाताले पनि तपाईँहरूले राम्रै काम गर्नुभएको छ भन्ने पनि आइहाल्यो। छिटपुट के चाहिँ छुटाउनु भयो भन्ने कुरा पनि उहाँहरूले उठाइदिनु भयो, यो प्रशंसायोग्य काम हो, कुरा हो होइन। हामीलाई समय पनि दिनुभयो। आजको कार्यक्रम चाहिँ यहीँ सकिएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद।